ओम श्री परमात्मने नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम्। आदेशेन कुलपते बकुलाभिरामं श्रीमत्तदाङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षां गोपालदेशिकपदाम्बुजदत्तशिक्षां श्रीभूतपट्टणयतीन्द्रमठादिप्राप्तं ज्येष्ठाश्रमं षट्रिपो इति राजमीडे। आज 2079 सालको ज्येष्ठ महिनाको 26 गते दक्षिण भारतमा अवतार लिनुभएका षट्कोप सूरी, जो जन्मलयमा यो संसारमा रहेको यो चाहिँ प्रकृतिको गुणलाई र यो संसार व्यापक डरलाग्दो संसारलाई देख्न नसकेर आँखा चिम्लेर इमलीका फेदमा बसेर भगवानको तपस्या ध्यान गर्नुभएको थियो। उहाँले बनाएका अनेक ग्रन्थहरू छन्, अनेक दिव्य ग्रन्थहरू छन् जो द्राविड भाषामा छन्। 4000 दिव्य प्रबन्ध छन्। चार वेदको सार भएको अनेक ग्रन्थहरू छन्। दुईटा संस्कृत वेद र द्राविड वेदका सार उहाँले जान्नुभएको थियो। भगवान जसका हृदयमा छर्लङ्ग नाचिरहनुहुन्थ्यो उस्ता महात्मा षट्कोप स्वामीले रचना गरिएको अथवा भगवानको गुण विभव ऐश्वर्य भगवानलाई यथार्थ रूपमा चिन्न सक्ने यस्तो ग्रन्थ सहस्रगीति, जुन सुन्नाले मोक्ष निश्चित छ। स्वामीजीले लेख्नुभएको थियो यो ग्रन्थको अन्तिममा पहिला पाठावसाने मोक्ष भनेर लेख्नुभएको थियो। जसले यो पाठ गर्छ, सुन्छ र पढ्छ भनेदेखि त्यो मोक्ष हुन्छ, सुनिसकेपछि मोक्ष हुन्छ भन्ने लेख्नुभएको थियो। भनेदेखि त्यो पुस्तक हराउने डरले पछि गएर त्यसलाई देहावसाने मोक्ष भनेर पनि यसलाई उहाँले नामाकरण गर्नुभयो, त्यस्तो वरदान दिनुभयो र भगवान्ले देहावसान भएपछि मोक्ष दिनुहुनेछ भनेर उहाँको आशीर्वाद अनुसार यो ग्रन्थ पृथ्वीमा विशेष गरी दक्षिण भारतमा द्राविड भाषामा प्रचलित थियो। भक्त भागवतहरूले आचार्यहरूले यसलाई चाहिँ अनुसरण गर्नुहुन्थ्यो। त्यही क्रममा वृन्दावनमा रहनुहुने वृन्दावन रङ्गमन्दिरका निर्माता श्री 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 रङ्गदेशिकाचार्य स्वामीजीले हामी उत्तरीयहरूको कृपा गरेर यसलाई संस्कृत भाषामा रूपान्तरण गर्नुभयो, संस्कृत भाषामा यसलाई व्याख्या गरिदिनु भयो। र पछि आएर यो संस्कृत भाषालाई पनि नेपालमा रहने भक्त भागवतहरूलाई गाह्रो पर्नुभयो। सामान्य हामी जस्तालाई गाह्रो पर्नु भएको हुनाले अनि विद्युत वरेण्य वैकुण्ठवासी श्री चूडामणि शास्त्रीज्यूले 6000 पासुरसम्म नेपालीमा त्यसलाई व्याख्या गरेर लेख्नुभएको थियो। पछि गएर त्यो पुरा गर्नको लागि उहाँका सुपुत्र वर्तमान स्वामीजी ज्येष्ठ सुपुत्र भागवत ढकालज्यूले त्यसलाई पुरा गरेर यो प्रकाशमा ल्याउनु भएको ग्रन्थ सहस्रगीति नामक ग्रन्थ हो। उहाँले बनाएको संस्कृतबाट बनाएको नेपाली भाषालाई मात्र मैले आजबाट 10-10 गाथाका 10-10 पासुरका अर्थलाई एक एक पाठ बनाएर युट्युबमा राख्ने प्रयास गर्दैछु। त्यो भगवानको कति कृपा हुन्छ, कति सक्छु, कति मेरो पनि छैन, बोल्ने चाहिँ शैली छैन, शुद्ध हुन सक्दैन, अशुद्ध बोली आउला, यहीँ लेखेको पनि अशुद्ध आउला। अरूले आचार्यहरूले त्यस्तो कृपा गरेर बना भगवानको ज्ञान गुण, भगवानको चाहिँ रूप गुण ऐश्वर्यको, भगवानको चाहिँ अनन्त गुणको प्रकाश गरेको ग्रन्थ उहाँले लेखिदिएर राखिदिएका ग्रन्थमा लिपिबद्ध बनाएर राखेको ग्रन्थबाट मैले सरस्वती पढेर मात्र यहाँ यो युट्युबमा राख्न जमर्को गरेको छु। त्यो पनि म मेरो गुताको मेरो शक्तिको विषय त होइन, तर स्वामीजीहरूले आचार्यहरूले लेखेका कुराहरू जति सकुला त्यति गरौँला। किनभनेदेखि सकिन्न भन्न पछि हट्नु त्यो झन् पछिको पछि हुन्छ। भगवानको गुण भगवानको वर्णन गर्न चाहिँ पछि हटेपछि हटेको हटी हुन्छ। त्यस कारणले तोते बोली चाहिँ गरेर त्यहाँ जस्तो छ त्यसलाई सके सबै सके नभएदेखि जति सक्छु त्यति मैले युट्युबमा राख्ने जमर्को गर्दैछु। यो जसले देख्नुहुनेछ उहाँले त्यसलाई सब्सक्राइब गर्नुहोला। पहिला सब्सक्राइब नगरिकन अरू पाठ आउन्न, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि अरू चाहिँ यो 10-10 गाथाका दरले 1000 गाथालाई 10-10 गाथाका दरले बनाउँदाखेरि धेरै हुन्छन्। 100 वटा युट्युबका टुक्रा टुक्रा हुन पुग्छन्। त्यो 100 वटा भगवानको कृपा भयो भने मैले बनाउने इच्छा गरेको छु। भगवानको कृपा कहाँसम्म हुन्छ। जय श्रीमन्नारायण, श्री कृष्णार्पणमस्तु। जय हो। आचार्य चरणमा समर्पण गर्छु मेरो वाणीलाई। जय हो, जय हो।